समस्या हैन, दराजको समस्या, त्यसपछि अध्ययन कक्षको हैन, छत अब त्यो उडेर जान्छ भनेर भन्ने कुरा राख्नु भएको छ। छतको कुरा, उत्खनन गर्ने त्यो हाम्रो सामानहरू कहाँ कहाँ छन् र तिनी के के छन् हैन, त्यो पनि थाहा छैन। अब पुरिया छन् भनेर भन्नेले त्यसलाई उत्खनन गरेर केही नयाँ चिज त्यहाँ छ कि त्यसको अब त्यो हामीले गर्न सक्छौँ सक्दैनौँ। अब त्यसपछि गएर यो ढुसीको समस्या एकदम चर्को छ त्यहाँ हैन, पुस्तक भने पढ्नै नपाउने भयो, त्यो काम भयो, त्यो उनीहरूको। त्यसपछि गएर यो रकम अब मागिराख्नु भएको छ, रुमको र अन्य उपकरणहरू जो माग गर्नुभएको छ, यिनी नै त्यहाँभित्र केन्द्रित समस्या हुन् जस्तो देखिन्छ। यो हिसाबले त्यसको व्यवस्थापन गर्नुतिर लागेको छ, यो धेरै राम्रो भएको छ। अब करिब करिब बचाउनेतिर नै उन्मुख भयो भनेर भन्ने कुरा नै हामीले बुझ्दा उपयुक्त हुन्छ जस्तो लाग्छ।
तपाईँलाई रोग लाग्यो, बिचरा आफै भन्दैछ होइन, नछुनुहोस् त्यहाँ चाहिँ तपाईँलाई अलिकति ब्याक्टेरियाहरूको, त्यसरी ब्याक्टेरिया र भाइरसहरूले भरिएको होइन, त्यस्तो पुस्तकालय त हेरेको होइन। मैले बहुत पहिला कलकत्ताको नेसनल लाइब्रेरी पनि हेरेको, जहाँ हाम्रो कमरेड पुष्पलालजी रहेर उहाँको लागि एउटा कोठै रिजर्भ थियो होइन, उहाँलाई चाहिँ त्यहाँ बिल्कुल छुट थियो, 2-4 दिन 10 दिन बस्न पनि उहाँले अध्ययन गर्नुहुन्थ्यो। मैले त्यो पनि हेरेको छु कलकत्ताको नेसनल लाइब्रेरी कस्तो त्यो जमाना भनेको थियो आज। र त्यही कलकत्ताको नेसनल लाइब्रेरीदेखि प्रभावित भएर हामीले नेसनल लाइब्रेरी खोल्नुपर्छ भनेर उनले टङ्कप्रसाद आचार्य भनेर त्यहाँको रेकर्ड आइसक्यो। त्यो जमाना भनेको त्यो नेसनल लाइब्रेरी आज हामी हेरौँ त टिनको छतमुनि छैन। अनि त्यस कारण त्यो निश्चय पनि क्षोभ लाग्दो कुरो छ।
पहिला त शिक्षा मन्त्रालयसँगै मन्त्री अथवा सचिवसँग हामी बस्नु पर्यो। त्यसपछि अब अहिलेको यो आर्थिक वर्षभित्र त अब भवनकै लागि बजेट त अप्ठ्यारै पर्ला। यो सामान्य संरक्षण गर्नका लागि हाम्रो यो तत्कालीन समस्या र दीर्घकालीन समस्या समाधान गर्ने बारेमा पनि हामी अलिकति छुट्याएर गर्नुपर्छ कि अहिले तत्कालीन त्यहाँको त्यो सुरक्षित गर्न संरक्षण गर्नका निम्ति अहिले यही आर्थिक वर्षको लागि हामीले चाहिँ पहल गरिदिनु पर्ने जस्तो बुझेँ मैले। अब भवनको लागि त अब आउने आर्थिक वर्षमा।
राष्ट्रिय पुस्तकालय किन यस्तो भयो, किन यसरी चाहिँ त्यहाँ सारियो भन्ने कुरो र उहाँहरूसँग दीर्घकालीन योजना पनि के छ त, अपेक्षाहरू केही त गर्नुभएको छ। यो जुन रकमको माग गर्नुभएको छ यो पनि एउटा अनुमानित र यो भेग जस्तै छ, यो उहाँहरूले माग्नुभएको कुराहरू पनि पुरानो भए सामग्री के के भन्नुभएको छ। र मेरो अरू नयाँ भनेको चाहिँ उहाँहरूले त्यो केही सामानहरू चाहिँ उत्खनन गर्नुपर्ने बाँकी छन् भन्नुभएको छ नि, त्यो पुरिएको सामानहरू चाहिँ के छन् त त्यहाँ चाहिँ अब त्यो छलफलमै हामी त्यो कुरा राखौँ हामी।